यहाँ डराएर जिउरो चपाएर ब्यालेन्स मिलाएर बोल्ने दिन गइसके। जे गरिन्छ स्टेट गरिन्छ। एउटै पृथ्वी, एउटै धरती, एउटै आकाश। अमेरिका, क्यानाडा, अस्ट्रेलिया, युरोप जस्ता विभिन्न राष्ट्रहरूले आनन्दको सास फेर्न पाउने, बुलेटदेखि ट्रेनसम्म प्रगति गरेर आनन्दको सास फेर्ने, हामीले भनी स्वर्ग जस्तो देशका जनताले नर्क जस्तो जीवन बिताउन पर्ने, यस्तो पनि हुन्छ। कुरो अलि बुझ्नु भएन होइन? आउनुहोस् म बुझाउँछु। कुरा हो, आज चापाकोट समाज दक्षिण कोरियाले सानो कार्यक्रम सञ्चालन गरेछ। सञ्चालन गरेछ होइन, सञ्चालन गरिसक्यो। गाउँ, टोल, समाज, सहरको गल्लीबाट उठेर कोरियाको सहरसम्म आएर समिति गठन गर्नु चानेचुने कुरा होइन। चापाकोट समाज दक्षिण कोरियाका अध्यक्ष सन्तोष भूषालले त हात्ती आयो हात्ती आयो फुस्स होइन, आऊ जनता जाग उठ भनिसके। कार्यक्रममा आफ्नो मन्तव्य दिँदै सारा चापाकोटवासी स्याङ्जालीहरूलाई जुटेर फुटेर होइन, जुटेर अगाडि बढ्ने भन्दै आफ्नो धारणा राखिसके। कोरियाले आकाशमा रकेट उडाउँदा हामीले सिन्को पनि भाँच्न सकिँदैन भन्ने कुरालाई व्यङ्ग्यात्मक शैलीमा प्रस्तुत गर्दै आज मिठो शैलीमा अध्यक्ष भूषालले व्यङ्ग्य नै गरिदिए। कुरा कुनै नौलो होइन, कमिटी गठन गर्छन्, गरेका छन् र गरिएको पनि छ। अध्यक्ष भूषालले त राजनीति तरङ्ग होइन, समाज तरङ्गित बनाइदिन्छु भनिसकेका छन्। हेरौँ अब के कस्ता काम हुन्छ, हेर्न बाँकी नै छ। हेर्दै जाँदा गर्दै जाँदा पक्कै पनि देखिएला। हामीले यति हो कि आशा गरेका छौँ, कमिटीमा कुनै राजनीतिक रङ्गभेद, दमन, शोषण नहोस् र नयाँ कमिटी गठन गरिएको राम्रो, सुन्दर र आकर्षक ढङ्गले काम गरियोस्, यही शुभकामना दिन चाहन्छु। नयाँ कमिटी गठन भएछ, सुरुवात भएछ। अबका दिनहरूमा सफलताको शुभकामना साथै नयाँ उत्साह उमङ्गले भरिएका युवाहरूले केही गर्छन् भन्ने दरिलो उदाहरण पनि बन्न सफल भएको छ। अध्यक्ष भूषालको काम कस्तो हुने हो खोइ त्यो त भावी आउँदा दिनमा देखिएला, कस्तो हुन्छ भन्ने कुरा त समयले देखाउला। जे होस्, आशा छ तपाईँले गर्नुहुन्छ, समाज बदल्नुहुन्छ, सारा दुःखमा रहेका कोरियनवासीहरूलाई एक मुष्ट रूपमा अगाडि बढाएर उनीहरूको हक हित र कल्याणमा अघि बढ्नुहुनेछ। यही आशा दिँदै सिङ्गो चापाकोट समाज दक्षिण कोरियालाई धेरै धेरै शुभकामना दिँदै उज्जवल भविष्यको कामना पनि दिन चाहन्छु।